नमस्कार, हजुरलाई उज्यालो खबरमा स्वागत छ। अनि हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ वासुदेव सुवेदी, दमक 7, बराहा टोल विकास संस्था।
बालेन सरकारलाई हजुरले कसरी हेर्नुभएको छ अहिलेसम्मको कामलाई?
बालेन सरकारलाई राम्रै हुन्छ भनेर हामीहरूले मत पनि हालेकै हौँ, तर बालेन सरकारले बुढाबुढी बुढापाका यी यस्ता चाहिँ करहरू लगाउने, लासमाथि कर लगाउने व्यवस्था नरहोस्। यो खबर चाहिँ बालेन सरकारबाट हुनै पुगोस् कि बत्तीमा कर, बाटोमा कर, लासमा कर, क्रियापुत्रीमा कर, यी सम्पूर्ण कर हटाइयोस्। हाम्रो सजेसन यो छ। र नयाँ नौलो परिवर्तन पार्टी भनेर हामीहरूले परिवर्तन गर्नका निमित्त दिएको यो बालेन सरकारलाई। अहिले परिवर्तन चाहिँ होइन, उही पहिलेकै शैली जुन 35 वर्षसम्म नेताहरूले खाइरहेका थिए, माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, यिनीहरूले 35 वर्षसम्म खाइरहेका थिए। यो खाएको चाहिँ उपत्ता गर्छु भनेर सुदन गुरुङजी पनि अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ। उहाँ गृहमन्त्रीलाई पनि यो सूचना पुगोस् कि मेरा बाउले गरेनन्, मेरा हजुरबाले जग्गा किनिदिएनन्, मेरा हजुरबाले चाहिँ जाँड खाए, मेरा हजुरबाले चाहिँ यो सके भनेर भन्नु आवश्यक यहाँ मैले देखिनँ। कि नयाँ जोस, नयाँ जाँगर, नयाँ चाहिँ आओस् क्या, कि हामीहरूलाई कर थोपर्नुभन्दा पनि कर त लगाउनै पर्छ राष्ट्र चलाउनका निमित्त। कर लगाउने हो भने जनकर लगाइदियोस् कि महिनाभरिमा एकजना मान्छेले 10 रुपियाँ तिर्न सक्छ। 3 करोड नेपालीले 10 रुपियाँका दरले तिर्यो भने कति पैसा हुन्छ? त्यो पैसा चाहिँ आएको जुन हामीहरूले ऋण थियो पहिलेदेखि पालामा 35 वर्षदेखि खाएर अहिले बालेन सरकारको पालासम्म आएको थियो, त्यो ऋण चाहिँ तिरियोस् क्या हाम्रो 10 वर्ष करले, 10 महिनाको 10 रुपियाँको करले तिरियोस्।
10 रुपियाँ लिएर। हजुर।
होइन भने यो नयाँ परिवर्तन केही पनि आएन भन्ने कुरो चाहिँ नि यहाँ उहाँहरूलाई यो सजेसन दिए हुन्छ।
अनि उहाँहरूले त अब सरकारी कामकाजहरूमा एकदमै पारदर्शिता बनाउँदैछौँ हामीले होइन भनेर भनिराख्नु भएको छ नि त। अनि
कुन चाहिँ पारदर्शिता भयो? अहिलेको सरकारको अर्थमन्त्री स्वर्णिम वाग्लेजी, उहाँले चाहिँ चाइनाबाट गाडी आउँदाखेरि कति अर्ब खानुभयो? त्यो कुरो स्पष्ट जनतामा दिनु पर्यो क्या, कि 3000 गाडी चाहिँ नेपाल भित्रिँदाखेरि त्यसको कर कति उठ्यो?
हजुर,
त्यो बालेन सरकारले पनि पहिले पक्रेर चाहिँ उ गरेको थियो, पारदर्शिता भएन।
पारदर्शिता भएन भन्नुहुन्छ।
अब जस्तै ती त्यस्ता कोही सांसदहरू ओइलानी जग्गामा बसेका छन्, अब तिनीहरूको चाहिँ धनी पूर्जा आउने, अनि यहाँ साना गरिबको चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ हेरेर खोजिने धनी पूर्जा नहुने, यो के कारण के हो?
धनी पूर्जा त दिँदै हुनुहुन्छ नि त। अब आज मात्रै पनि अर्जुन धारामा 15-16वटा परिवारले पाउनुभयो होइन, पाउँदै हुनुहुन्छ नि त, गर्दै हुनुहुन्छ बिस्तारो बिस्तारो भन्ने गर्दै हुनुहुन्छ भन्ने छ नि त।
हजुर होइन, गर्न त गरे, यो देशैव्यापी स्थानीय सरकारलाई दिनु नि, स्थानीय सरकारले त के हेरेर बस्ने त? आफै सरकार आफै आउने हो भने स्थानीय सरकार हटाइदिनु। स्थानीय सरकार किन चाहियो? स्थानीय सरकारलाई संयुक्त शासन दियो भने त स्थानीय सरकारले नपामा भएका, गाविसमा भएका अथवा कुनै ठाउँमा भएका ती कर्मचारीहरूको काम के हो त? कामै भएन। त त्यहाँ चाहिँ दिँदाखेरि देशैव्यापी एकैपल्ट चलेर जान्छ नि, त्यो पनि सजेसन त्यहाँ पुगोस्।
हजुरको सल्लाह चाहिँ अब सरकारसम्म पुगोस् अनि लागू पनि होस्। अनि यो सँगसँगै अब जति बेला हजुरहरूले अब भोटको बेलामा जति बालेन सरकार आउँदै हुनुहुन्छ भनेर एउटा हर्ष थियो नि त होइन, युवा आउँदै हुनुहुन्छ, जोस जागर आउँदैछ भनेर एकदमै धेरै हर्ष उल्लासको साथ हजुरहरूले भोट दिनुभयो होइन, जिताउनु पनि भयो, जानु पनि भयो।
हर्ष थियो।
अनि त्यो अब त्यो हर्ष उल्लास चाहिँ अहिलेसम्म पनि कायमै छ कि घट्दै गएको छ कि या त बढ्दैछ कि के भन्न चाहनुहुन्छ?
अब त निकै घटे जस्तो देखिन्छ क्या यहाँ, किनभने ज्ञानेन्द्र साई पनि निकै मजाले नै बालेन सरकारलाई चाहिँ सहयोग गर्दै हुनुहुन्थ्यो। हिजो अस्ति चाहिँ जापान गएर घन्टे सरकार, ट्यापे सरकार, कोनि के सरकार पनि भन्न थाल्नुभयो, गजेडी सरकार पनि भन्न थाल्नुभयो भने ज्ञानेन्द्र साईले भनेको कुरा त सही सही नै हो कि जस्तो पनि लाग्न थाल्यो क्या। एउटा प्रवक्ता हो नि ज्ञानेन्द्र साई, कैलालीमा चाहिँ मान्छे उहाँ भिरमा बसिरहेको मान्छेलाई पनि उद्धार भएन भनेर संसदमा कराउनुहुन्थ्यो।
भने अहिले त्यस्तै ट्यापै नै सरकार भइसकेको हो कि क्या हो जस्तो पो लाग्न थाल्यो। र अब स्थानीय सरकारमा चाहिँ साह्रै साह्रै भोटै नहाल्नु जस्तो पो भइसक्यो हामीहरू त।
भनेपछि त्यो जोस जाँगर चाहिँ हराउँदै गयो भन्न चाहनुहुन्छ?
जोस जाँगर हराउँदै हराउँदै गयो।
अनि अब क्षेत्र नम्बर 5 ले संसद पनि बनायो होइन, अनि प्रधानमन्त्री पनि बनायो नि त, तर पनि उहाँले एकचोटि पनि यो क्षेत्रमा आउनु पनि भएन। अनि आफ्नो फेसबुक मार्फत केही मिडिया मार्फत पनि उहाँले धन्यवाद पनि दिनु भएन। यो यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो चाहिँ उहाँको एउटा कुरा हो, उहाँले भ्याउनु भएन होला, आउनु भएन। नभ्याउँदा पनि यहाँ जसरी चल्ने थियो चलिरहेको छ। यहाँ बजेट कति फ्याँक्नुभयो, यहाँको बाटाघाटा कसरी हेर्नुहुन्छ कि अहिले पनि हामीहरू बाटाघाटाको समयमा हेर्छु म, यो दमक नगरपालिका रोड चाहिँ त्यहाँ जम्मै लडिसकेको छ, करिब करिब 3 वर्ष भयो त्यो बनाइएन, कसैले पनि बनाउन चासो गरेन। कि त्यो रोड बनाउने मान्छेलाई कति वर्षको ठेक्का दिया हो, त्यो ठेक्कादारलाई बोलाएर त्यो बनाउन लाउनु पर्छ कि पर्दैन यो सरकारले?
हजुर, भौतिक मन्त्रीले त भनिसक्नुभयो नि त, सुनिल लम्सालले त अब यो ठेकदार काम नगर्ने ठेकदारलाई चाहिँ खुट्टा भाँचेर भए पनि काममा लाउनुपर्छ भन्नुभएको छ। अब काम होला नि त।
खोइ त खोइ भयो त 4 महिना 5 महिना जति त।
भनेपछि उहाँहरूले भनेको जस्तो भनेको चाहिँ एउटा मिडिया ट्रायल मात्रै भइरहेछ, काम चाहिँ भएन, जति बोल्नुहुन्छ त्यति काम भएन भन्ने हजुरको
हजुर हजुर, यो जति बोल्नुहुन्छ उहाँहरू त्यति काम भएन, काम त हुँदै नै भएन, केही नै भएको छैन।
कति कति नम्बर दिनुहुन्छ त अहिलेसम्मको? अब 100 दिनको अस्ति कार्ययोजना पनि प्रस्तुत गरिसक्नु भएको छ उहाँहरूले होइन, यति काम गर्छु भनेर एउटा देखाउनु भएको थियो नि त। अनि त्यो प्रतिवेदन 100 दिने कार्ययोजना होइन सार्वजनिक गर्नुभएको थियो, यति यति चाहिँ गर्छु 100 दिनमा भनेर, त्यो कामहरूलाई चाहिँ कसरी हेर्नुभएको छ त? उहाँहरूले त बुझाइसक्नुभयो हामीले यति काम गऱ्यौँ भनेर, त्यो महसुस गर्नुभयो त हजुरहरूले काम गरेको?
क्षेत्र नम्बर 5 को दमक नगरपालिकामा 100 दिनमा हुने काम कुनै पनि भएको छैन, कुनै पनि भएको छैन।
हजुर, कुनै छैन।
यो प्रधानमन्त्रीसँग पुगोस् कि ती बाटाघाटा त्यहाँ भएका सम्पूर्ण कुराहरू त जस्ताको तस्तो, पहिले जस्तो थियो त्यस्तो होस्। जहाँ जहाँ होम पाइप गाडी हो त्यहाँ त्यहाँ अहिले दुला परेर चाहिँ यहाँ मासतिर रिङ रोड भने टालिँदैछ, नगरपालिकाले पठाएको होला कि सडकले पठायो, सिमेन्ट हालिँदैछ। अब त्यो सिमेन्ट हालेर मात्रै भएन नि त, एकपट्टि एक ठाउँमा चाहिँ कालो, एक ठाउँमा चाहिँ सिमेन्ट ढलाइ गरेर कि रड बिछ्याएर सबै गरिदिनु पर्यो कि कालोलाई कालै बनाउनु पर्यो नि त, जस्ताको तस्तो हो। अब अहिलेसम्म केही बालेनले यहाँबाट जितेर गएपछि एकपल्ट मुख पनि देखाउनु भएको छैन, फेसबुकमा शुद्ध पनि केही बोल्नु भएको छैन,
क्षेत्र नम्बर 5 को बारेमा केही बोल्नु भएको छैन।
केही बोल्नु भएको छैन। बजेट कति फ्याँक्नुभयो त्यो हामीहरूलाई थाहा भएन कि हामीहरू त तलका साना जनताहरू हौँ होइन। अब नपाला फ्याँकिया छ भने त्यो बाटो तुरुन्तै बनिनु पऱ्यो नि त, तुरुन्त बनिँदैन यदि भने अब आउने चुनावमा हामी पनि देखाइदिन्छौँ नि त त्यही तरिकाले।
हस्, अब यो शिक्षा र शिक्षामा कर भन्ने एउटा थियो होइन, यो भनेको बालेन सरकारले भनिसक्नुभयो हटाउने भनेर। त्यहाँदेखि बाहेकको कुराहरूमा चाहिँ अब तपाईँले भन्नुभयो 0% काम, कामै भएको छैन हजुर भन्दै हुनुहुन्छ।
0% काम छ यो दमक नपामा चाहिँ।
अब त्यसो भए अब अहिले तत्कालै गर्नुपर्ने सरकारले चाहिँ काम के छ त क्षेत्र नम्बर 5 को लागि अहिले तत्काल गरिहाल्नु पर्नेको लागि गरिहाल्नु?
गरिहाल्नुपर्ने कुरा चाहिँ नि यहाँका खोलाका तटबन्धन, हामीले चामल भरिदिने होइन, यहाँका खोलाका तटबन्धन र बाटोघाटो भएकोहरू न्यूनीकरण त्यसमा गर्न सुरु गर्नु पर्यो, अनि मात्रै हामीहरू पत्याउँछौँ, नभए पत्याउँदैनौँ।
हजुर, बालेन सरकारको काम चाहिँ अब यहाँनिर क्षेत्र नम्बर 5 मा भएका तटबन्धनहरू सबै गरेर बस्तीलाई जोगाउनु पर्यो।
बस्ती जोगाउनु पर्यो। होइन अत्याधिक अतिक्रमण गरेर बसेका छन् भने तिनीहरूलाई कहाँ लगेर राख्ने हो, राख्नु पर्यो।
हजुर
यहाँ अहिले म हेरिरहेको छु, यहाँ रतुवा खोलामा चाहिँ बिच बगरमा छन्, तिनीहरूलाई अहिले पानी आएर बाढीले लग्यो भने को जवाबदेही हुने? त्यो तुरुन्तै हटाएर कहाँ दिनुपर्ने हो, 10 धुर 5 धुर 7 धुर बस्ने मान्छेलाई दिएर त्यहाँ हटाउनु पर्यो।
हजुर, अब यो सुकुम्बासीको बारेमा चाहिँ केही भन्नु छ हजुरलाई?
सुकुम्बासी समस्या समाधान त कुनै सरकारले पनि सक्दैन, भोलि जाँड खान्छ बेचेर जान्छ अनि हुन्छ। सुकुम्बासी यदि सम्पूर्ण हटाउनु छ भने धनी पूर्जा बेगल दिनुपर्छ कि कहिल्यै बिक्री नहुने, पुस्तौँ पुस्तासम्म बिक्री नहुने, दान दातव्य गर्न नपाउने धनी पूर्जा दियो भने त्यो परिवार, त्यो सन्तान हजुरबादेखि लगेर पनातिसम्म त्यहाँ बस्न पाउँछ। होइन भने यो हामीहरू अरूलाई जस्तै धनी पूर्जा धनी पुँजीपातीहरूलाई दिए जस्तै धनी पूर्जा दियो भने सुकुम्बासी हट्दैन। यो कुरा चाहिँ सरकारमा पुगोस्।
हजुर, हस्, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ बालेन सरकारलाई फेरि पनि?
केही छैन, अब यो चाहिँ सजेसन चाहिँ पुगोस्। बालेन सरकारलाई 5 वर्ष चाहिँ राम्ररी गरी खान पाउन् बालेन सरकारले। यता घन्टी र बालेन लौरो, पहिलेको लौरो अहिलेको घन्टी, यिनीहरू दुईजना छपक्क मिलेर यो राज्यलाई चलाउन् भन्ने शुभकामना दिन चाहन्छु।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।